आज कृषि के हुनुपर्छ, कृषि आजको कृषि कसरी जानुपर्छ भन्ने बारेमा चाहिँ हामीले सबभन्दा बढी समय लगाएका छौँ, मेहनत गरेका छौँ, छलफल गरेका छौँ, बहस गरेका छौँ, भेटघाट गरेका छौँ, सूचनाहरू सङ्कलन गरेका छौँ। यस बिचमा यो काममा बढी लाग्यौँ हामीले चाहिँ। त्यसले गर्दाखेरि अलिकति स्वाभाविक रूपले ढिलो भयो। र फेरि प्रधानमन्त्रीजीसँग पनि मैले यस विषयमा पटक पटक कुरा गर्दाखेरि उहाँले मलाई पटक पटक भन्नुभयो, फुकी फुकीकन अझ कुरा तयारीका साथ आफू तयार हुनु है, जे गर्दाखेरि पनि भन्ने कुरा मलाई सम्झाइरहनु थियो। त्यो पनि एउटा वास्तवमा एउटा मेरा लागि महत्त्वपूर्ण कुरा थियो, महत्त्वपूर्ण निर्देशन थियो। साथै अगाडि कसरी जाने भन्दाखेरि मैले सुरुदेखि नै भनेको थिएँ, मन्त्रालय यहाँ आएर सङ्घीय मन्त्रीका हिसाबले घनश्याम भूषालले नीति कार्यक्रम बजेटमा कन्ट्रिब्युट गर्ने, इनपुट दिने भन्ने कुरा हुँदैन। यो प्रदेश सरकार सकिन्छ भने स्थानीय तहसँग समेत मिलेर समग्रतामा हाम्रो कृषिको नीति कार्यक्रम बजेट हुनुपर्छ, हामी त्यसको तयारी गर्नुपर्छ भन्ने कुरा मैले कहिले पनि भनेको थिइनँ। हामी त्यसैमा लाग्यौँ। खास गरी अध्ययनमा मैले बढी जोड दिएको के थियो भने यो 60 वर्षमा कृषिको विकासको कुरा सधैँ भइरह्यो, तर हामी फेरि पनि सन्तुष्ट रहन सकेनौँ, अपेक्षित परिणाम आउन सकेन। यसको कारण के हो भन्ने बारेमा हामी बढी ध्यान दियौँ। यसरी हेर्दाखेरि एउटा के देखिन्छ भन्दाखेरि चाहिँ त्यतिखेरको अन्तर्राष्ट्रिय प्रचलनको हिसाबले, अन्तर्राष्ट्रिय विकासको विचारधारात्मक ट्रेन्डहरूको हिसाबले हेर्दाखेरि त्यो ठिकै पनि थियो होला कि जनतालाई विकास दिनुपर्छ र विकास दिने एजेन्सी बलियो हुनुपर्छ। त्यस अर्थमा मन्त्रालय यति बलियो हुनुपर्छ कि उसले विकास दिन सकोस्। त्यो हामीले पहिला सोच्यौँ, यो लामो समय त्यो सोचेछौँ। त्यो सोच्ने क्रममा के भयो भने पोलिटिकल लिडर, खास गरी मन्त्रीहरूको बढी यो म त्यो स्वाभाविक यो के भन्छन् त्यो इन्क्लिनेसन, के लगाव त्यस्तो हुँदो रहेछ कि उनीहरू पावर एक्सर्साइज गर्न हामी मन्त्रीहरू बढी चाहने, अनि त्यसले गर्दाखेरि रिसोर्सहरूलाई आफ्नो निर्वाचन क्षेत्र आफू आफ्नो परिस्थिति सुधार्ने गरी चाहिँ आफ्नो मन्त्रालयका रिसोर्सहरूलाई एलोकेट गर्ने होइन। अनि अब स्वभावैले हाम्रो पद्धति त्यस्तो बस्यो, कर्मचारी तन्त्रको पनि आफ्नो बोसलाई चाहिँ ह्याप्पी राख्ने अनि रिसोर्सलाई सजिलै परिचालित जसरी हुनसक्छ त्यसै गरी परिचालित गर्ने, यस्तो एउटा इन्ट्रेस्टको हामीले विकास दिन सक्ने गरी बलियो बनाउने भनेको चाहिँ मन्त्रालय भरे त त्यस्ता इन्ट्रेस्टहरूमा बढी केन्द्रित हुँदो रहेछ। एक्चुअल्ली हामीले बाहिर जेसुकै भन्दाखेरि पनि अन्त्यत त्यस्तो बनिँदो रहेछ। अनि विदेशी सहयोगहरूले पनि स्वभावैले ती एजेन्सीहरूले पनि यस्तो कुरालाई नै राष्ट्रिय प्राथमिकता हो यो भन्ने ठान्दा रहेछन् र त्यसले सहयोग विदेशीको सहयोगले राम्ररी उपयोग हुँदो रहेनछ। यसरी हाम्रो राजनीतिक नेतृत्वको क्षमता, प्रशासनिक कर्मचारी तन्त्रको क्षमता, वैदेशिक सहयोगले अपेक्षित रूप पाउन सकेन कि भन्नेमा हामी गयौँ र यसलाई कसरी तोड, यसलाई त तोड्नै पर्ने हो, अब हामीले यसलाई तोड्नुपर्छ। हामीले सिकेको एउटा चाहिँ महत्त्वपूर्ण कुरा यो बिचमा म आएपछि यो 4 महिनामा हामीले बढी ध्यान दिएको, हेरेको, अध्ययन गरेको, फेरि क्रस भेरिफाई गरेको, यस्तो कुरामा हामी अलिकति बढी लाग्यौँ। अर्को कुरा के छ भने यस बिचमा हामीले धेरैसँग भेट्यौँ, सबैले एक स्वरमा के भन्नुभयो भने कृषिलाई आकर्षक बनाउनु पर्यो, कृषिमा विकर्षण बढ्यो, कृषिले मान्छेलाई तानेन, बरु मान्छेलाई यसले विस्थापित गरिदियो, यो के गर्ने हो भन्ने कुरा नै बढी जसो समस्याको रूपमा आयो। यसका दुईटा कारण रहेछन्। छलफल गर्दै गर्दै जाँदाखेरि यो सारा समस्याहरूलाई, कृषिका समस्याहरूलाई, यसले आकर्षित गर्न नसक्नुका समस्यालाई एउटा ठुलो खड्कुलोमा हालेर यसरी पकायो भने दुईटा चिज निक्लँदा रहेछन्। एउटा कुरा के रहेछ भने यो असाध्यै गाह्रो काम रहेछ, असाध्यै दुखिया काम रहेछ कृषिको, संसारभरि यस्तो रहेछ। दोस्रो, त्यस्तो दुखिया र गाह्रो काम छ तर नाफा चाहिँ हुँदो रहेनछ वा असाध्यै कम हुँदो रहेछ। यो दुईटा कुरा यस्ता चिज हुन् जसले कृषिमा आकर्षण छैन। त्यसो हो भने हामीले यसलाई पनि भत्काउनुपर्छ। त्यसो गर्दा कसरी यसलाई भत्काउन सकिन्छ भनेर यो सैद्धान्तिक र व्यावहारिक हिसाबले यसलाई अध्ययन गर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ त्यो दुःखको गाह्रो कामलाई त हामीले मेसिनीकरणबाट, यान्त्रिकीकरणबाट चाहिँ समाधान गर्छौँ, तर मेसिनीकरणको पनि त कुरा त आज मात्रै भएको होइन। पञ्चायतमा पनि यस्तो भएको थियो, राजा महेन्द्रले यसो भनेको थिए, महेन्द्रले यसो भनेको थिए, हामीले विगतमा पनि यसो भन्दै आयौँ। तर फेरि पनि हाम्रा भनाइले हामीले भनिदिएर ल मेसिनीकरण सुरु गर भनेर मेसिनीकरण हुँदो रहेन।
र फेरि संसारको इतिहास हेर्दाखेरि पनि के देखियो भन्दाखेरि चाहिँ त्यो प्रोफिटले लिड गरेन भने, बचतले लिड गरेन भने यो साइन्स टेक्नोलोजी भन्ने कुरा पनि अगाडि जाँदो रहेन। त्यसलाई पनि लिड गर्ने भने त फेरि पनि आधुनिक विकासको बुद्धि भनेको नि हामीले प्रोफिट यो नै सुनिश्चित हुँदो रहेछ। जहाँ सुनिश्चित छैन प्रोफिट त्यहाँ लगानी हुँदैन, लगानी नभएपछि रिसर्च, ट्रेनिङ, एक्सटेन्सन यो सबै केही पनि हुँदो रहेनछ। त्यसो गर्दाखेरि अन्तत यस्तो चिज यो कृषिको समस्याको मुख्य चिज भनेको यो प्रोफिट नहुनु नै हो। प्रोफिट अलिकति अर्थशास्त्रीहरूमा विवाद होला, यसलाई म बचत भन्ने गरेको छु। प्रोफिटै पनि आम रूपमा प्रोफिट भन्न सकिन्छ, तर मुख्यतः बचत नहुने कुरा नै हो। त्यसो गर्दा के हो त, यो 60 वर्षलाई लिएर अब हामी अगाडि बढ्दाखेरि के गर्छौँ, के गर्नुपर्छ भन्दा बचत सुनिश्चित गर्नुपर्छ। यसै पनि हामीले के भनेका छौँ भने यो फरेन यो डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरेका छौँ, लगानी सम्मेलन गरेका छौँ, होइन, हाम्रो लगानीकर्ताहरूलाई चाहिँ रातो कार्पेट बिछ्याएर बोलाएका छौँ। हामीले भनेका छौँ कि भाइ तपाईँहरूलाई यसमा लगानी गर्नुहोस्, नाफा सुनिश्चित छ, तपाईँहरूले डलरमा पैसा लैजान पाउनुहुन्छ। हामीले ऐन संशोधन गरेका छौँ, सारा कुरा गरेका छौँ। हामीले बाहिरको पुँजी आह्वान, बाहिरको पुँजी लगानीका लागि आह्वान त गरेका छौँ, तर आफ्नै किसानलाई के भनेका छौँ भनेर हेर्दाखेरि त्यो तुलनामा हामीले बहुत कम भनेका छौँ, राज्यले बहुत कम कुरा गरेका छ। आफ्नै नागरिक जो सबभन्दा गाह्रो काम गर्छन् ती मान्छेहरूको जीवनका बारेमा हामीले बहुत कम बोलेका छौँ। यसले गर्दाखेरि चाहिँ हामीले यसमा केही सोच्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ म कहिलेकाहीँ यो पञ्चरत्न नीति भन्छु, त्यसलाई चाहिँ कहिलेकाहीँ 5 नीतिगत आधारहरू हुन्। हामीले एउटा यस्तो परिस्थिति ग्यारेन्टी गर्नुपर्छ र भनिदिनुपर्छ कि जसले कृषिमा श्रम गर्छ, कृषि कर्म गर्छ, त्यो न्यूनतम नाफाको भागीदार हुन्छ भन्ने कुरा राज्यले नभन्ने हो भने हामीले कृषि बचाउन सक्दैनौँ। कृषिको वास्तवमा यो अनेक जेसुकै प्रयत्न गरे पनि कृषि अगाडि बढ्दैन, संरक्षित हुँदैन, यसले स्याहार सुसार पाउँदैन। चीनको कृषिको कुरा गर्नुहोस् वा आज इन्डियाको कृषिको कुरा गर्नुहोस्, तिनीहरू कहाँ पुगिसकेका छन् र हामी यो बिचमा यत्तिकै हामी अगाडि जान सक्दैनौँ। यसले गर्दा एउटा जङ्गी कदम चाहिन्छ, एउटा सङ्कल्प चाहिन्छ, एउटा प्रयत्न चाहिन्छ, जुन कुरा आज यो क्रान्तिकारी राज्यले, यो संसदले, यो सरकारले, आजको राज्यले हामीले यो सङ्कल्प लिने त्यो जोखिम चाहिँ हामीले मोल्नुपर्छ भनेर हामीले आज के भनेका छौँ भने हामीले 5वटा नीतिगत आधारहरू हुन् जो एकसाथ सुरु गर्नुपर्छ। पहिलो कुरा, विगतमा लामो समयदेखि अहिले करिब कति भयो, 20 वर्ष भइसक्यो होला हामीले कम्प्लिटली फरेन इन्भेस्टमेन्ट ग्रान्ट दिएको छैन, त्यस्तै अलि बढी प्रिभेल गरेको त्यसले होइन, 20 भन्दा बढी भयो। लामो समय हामीले व्यक्तिलाई ल कृषि विकास गर्छौँ भनेका छौँ, हामीले चाहिँ कार्यालय राख्यौँ र किसानहरूलाई ल प्रपोजल लिएर आऊ भनेर हेऱ्यौँ र अनि प्रपोजल, राम्रो प्रपोजल अझ अङ्ग्रेजीमा लेख्ने होइन, स्पेसहरू छोडेर फन्ट मिलाएर ट्याक्क लेख्ने मान्छेहरूलाई चाहिँ ल्याए, हामीले प्रपोजलहरू ओके गऱ्यौँ र दियौँ। यस्तो इन्डिभिजुअल ग्रान्टले हाम्रो सारा अनुभव हेर्दाखेरि चाहिँ लगानीको सन्दर्भमा यसले केही गरेन वा बहुत कम गरेको छ। त्यसको तुलनामा भन्दैछु, हामीले जुन लगानी गऱ्यौँ त्यसको तुलनामा बहुत कम मात्रै यसले प्रतिफल दियो। त्यसको सट्टामा अब हामीले जसरी मल, हामीले मलमा यो सबैलाई हुने गरी युनिभर्सल पहुँच हुने गरी हामीले चाहिँ यो अनुदान दिएका छौँ, त्यसै गरी हाम्रा अनुदानका आम अनुदान भन्ने बित्तिकै हाम्रो मुख्य कुरा मलमा, बिउमा, पानीमा, बिजुलीमा यतापट्टि केन्द्रित गर्नुपर्छ, सिँचाइमा यतापट्टि केन्द्रित गर्नुपर्छ र उत्पादनका सामग्रीहरूमै केन्द्रित गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। यो एउटा आधार हो अथवा एउटा यसलाई एप्रोच पनि भन्ने गरेका छौँ हामीले छलफलमा, यो एउटा एप्रोच हो। दोस्रो, कृषिको विकास कृषि प्राविधिक बिना हुँदैन। तर तथ्य के छ भन्दाखेरि हामीसँग 8000 कृषि र पशुपन्छी प्राविधिकहरूको तल जनशक्ति खाली छ। हामीसँग मुस्किलले 2000 मात्रै चाहिँ काममा छन् लोकल बडीमा। 6000 चाहिँ त्यहाँ अहिले नै पद खाली छन् र हामीले कृषिको गफ गरेर बसेका छौँ। हामी यसबारेमा धेरै छलफल भएको छ, प्रदेश सरकार तल स्थानीय तहका साथीहरूसँग पनि धेरै छलफल भएको छ। अब हामी यो 6000 पनि हामी तुरुन्त पुरा गर्छौँ, आवश्यक पर्छ अरू थप्छौँ।
र कमसेकम हरेक कसैले कृषि गर्दैछ भने आमा तपाईँ ल मकै छर्दै हुनुहुन्छ, यो जातको छर्नु होला, यो जातको नछर्नु होला, यो यसो गर्नु होला, पानी यसरी लगाउनु होला, होइन मल यसरी हाल्नु होला भनेर त्यहाँ पुग्ने, झोला भिरेर पुग्ने मान्छे एउटा चाहिँ हामीले पठाउनुपर्छ। राज्यले त्यो ग्यारेन्टी दिनुपर्छ। 10,000 वरिपरि, 8,000देखि 10,000 वरिपरि हामीले तल त्यस खालको कमिटेड एउटा पल्टन तयार गऱ्यौँ भने त्यसले यो काम सम्पन्न गर्न सक्छ। यो चाहिँ हामीले ग्यारेन्टी गर्नुपर्छ। तेस्रो, हाम्रै अनुभवमा पनि अहिले हामीले करिब 39 अरब जति कृषिको ऋण भनेर चाहिँ त्यो सब्सिडाइज ऋण 39 अरब जति कति गएको छ। सबैलाई ब्याङ्करहरूलाई भन्दा अरूलाई भन्दा पनि सबैले के भन्छन् र तपाईँहरूले पनि भन्नुभएको छ, पत्र पत्रिकाले भनेका छन्, सञ्चार माध्यम पत्रकार साथीहरूलाई थाहा छ कि त्यो माटोमा पुगेन। कहिलेकाहीँ हामी ठट्टावश त्यो यता गयो उता गयो, ब्याङ्कमा गयो, ब्याङ्कबाट अन्धै गयो, गाडीतिर गयो, साडीतिर गयो भनेर भन्ने गर्छौँ हामीले। यसरी चाहिँ त्यो अरू अरू काममा गयो, माटोमा पुगेन। जुन माटोमा जाँदैन थियो, उम्रिँदैन थियो, त्यो उम्रेन। यसो गर्दाखेरि हामीले यस्तो व्यवस्था गर्नुपर्छ। म कृषि गर्छु भनेपछि गर्छ कि गर्दैन त्यो कुरा यकिन गर्ने कुरा गाह्रो छ, फेरि पनि भने जस्तै सजिलो चाहिँ छैन। गर्छ कि गर्दैन त्यो कुरा यकिन गर्नुपर्छ। तर म खेती गर्छु, म कृषि गर्छु, म बच्चा के अरे पशुपालन गर्छु भन्छ भने उसले सस्तो 5% हामीले भनेका छौँ, त्यसको ऋण सुलभ हुनुपर्छ। यो महत्त्वको कुरा गर्दाखेरि मैले साथीहरूसँग भन्ने गर्थेँ, 25 सालमा हामी ठप्प ठप्प बस्यौँ र नारा लेख्यौँ, 45-46वटा नाराहरू थिए। त्यसपछि त्यसमा एउटा चाहिँ कृषकलाई सस्तो र सुलभ ऋण दे भन्ने पनि थियो। म यहाँ आएपछि बुझ्दैछु यसको महत्त्व, यसको मर्म चाहिँ म यहाँ आएपछि अझै राम्ररी बुझ्दैछु। यसो गर्दाखेरि हामीले त्यो चाहिँ सुनिश्चित गर्नुपर्छ, सस्तो सुलभ ऋणको हामीले ग्यारेन्टी गर्नुपर्छ। चौथो, हामीले सुरु त गरेका छौँ तर त्यो अलिकति शैक्षिक जस्तो, शैक्षिक भन्नाले पनि अलि प्रभावकारी छैन, आकर्षक छैन। हाम्रो यो कृषि बिमाको चाहिँ जुन छ व्यवस्था, यसलाई हामीले प्रभावकारी बनाउनुपर्छ। त्यसमा अनेक विकल्पहरू छन्, छलफल गरेका छौँ हामीले। अर्को डेडिकेटेड यो कृषिका लागि डेडिकेटेड यो इन्सुरेन्स कम्पनी खोल्नुपर्छ वा अहिलेकै व्यवस्थाहरूबाट हुन्छ। त्यसैमा पनि हामीले धेरै विकल्पहरूमाथि छलफल गरेका छौँ, चुन्दैछौँ, जाँदैछौँ, हामी त्यसलाई सेलेक्ट गर्ने प्रक्रियामै छौँ। जेसुकै होस्, हामीले कृषिलाई, कृषि बिमालाई, बाली वस्तुलाई, कृषकको बाली वस्तुलाई, किसानको बाली वस्तुलाई सुरक्षित गरिदिनुपर्छ। कुनै पनि प्रकोपले, प्राकृतिक प्रकोपले, अन्य प्रकोपले यो नष्ट हुँदैन। कहीँ कतै केही भयो भने त्यसको उसले क्षतिपूर्ति पाउँछ भन्ने कुराको हामीले ग्यारेन्टी गर्नुपर्छ। पाँचौँ र सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ त्यो चाहिँ हाम्रा प्रमुख बाली भनेर हामीले भनेका भनेछौँ, तर राम्ररी लागू गर्न नसकेको गर्नुपर्ने। अब हामीले दुनियाँको सामने भन्नुपर्ने कुरा के हो भने हामी किसानले उत्पादन गरेको बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोक्छौँ। त्यो समर्थन मूल्य तोक्दाखेरि सामान्यतया अहिलेसम्म छलफलका क्रममा हामी के देखेका छौँ भने हरेक बाली वस्तुको समर्थनको मूल्य तोक्दा त्यसको लागत मूल्य जोडेर त्यसमा न्यूनतम 25% वरिपरि फाइदा हुने गरी हामीले न्यूनतम समर्थन मूल्य तोकिदिनुपर्छ। न्यूनतम समर्थन मूल्य तोकिदिएर मात्रै हामीले सुख पाउँदैनौँ। कहिलेकाहीँ त्यस्तो गरेका छौँ, हामीले न्यूनतम समर्थन मूल्य तोकिदिएका छौँ। हामीले धान नै भन्यौँ, जम्मा 20,000 मेट्रिक टन लियौँ अस्ति हामीले लिँदाखेरि, किनभने हामीले बोरा थापेर बस्यौँ, ल आऊ यहीँ आएर चाहिँ बेच भनेर चाहिँ जिल्लाको सदरमुकाममा, त्यो पनि केही जिल्लाका सदरमुकाममा बस्यौँ र 20,000 मेट्रिक टन मात्रै लिएर आएका छौँ। हामीले 3 लाख मेट्रिक टनसम्मको हामीले क्षमता बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो गरेर गयौँ भनेदेखि भनेको यो नीतिगत रूपमा भन्दाखेरि चाहिँ न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ, तोक्छौँ र त्यसको बाइब्याकको ग्यारेन्टी त्यो सहकारी मार्फत हुन्छ, अन्तिममा आफैले लिनुपर्छ, सरकारले लिनुपर्छ, जे गरेर हुन्छ कृषकले उत्पादन गरेको चिज हामीले लिन्छौँ, कोही छ मेरो माइबाप भन्ने कुरा उसले हरेक बेलामा उसले बुझ्नुपर्छ, त्यो कुरामा आश्वस्त हुनुपर्छ। यति पाँचवटा कुरा हामी एकसाथ लग्यौँ भने हाम्रो मल बिउ पानी बिजुली सस्तो हुनेछ, हाम्रो के अरे टेक्निकल सपोर्ट प्राविधिक सेवा हामीले हरेक घर दैलोमा पुर्याउनेछौँ, ऋणमा हाम्रो असाध्यै त्यसलाई सुलभ हुनेछ र चाहिँ सस्तो हुनेछ, इन्सुरेन्स हुनेछ, न्यूनतम समर्थन मूल्य तोकिनेछ र त्यसमा सर्टेन पर्सेन्ट निश्चित प्रतिशत हामीले नाफा तोकेर हामीले लिन्छौँ भन्ने कुराको ग्यारेन्टी लिएर चाहिँ जान्छौँ। यसको अर्थ हो अहिले मैले भने इतिहासका दुईटा ठूला समस्या, यसले मात्रै समस्या समाधान गर्न सक्छ। यसरी मात्रै हामीले कृषिलाई बचाउन सक्छौँ। कृषि संरक्षित हुन्छ। यो कृषि संरक्षित हुने कुराको ग्यारेन्टी किसानको सुनिश्चित बचत हो। यसैले हामीले यसलाई संरक्षित कृषि सुनिश्चित बचत हो। यो नयाँ कृषि उत्पादनको व्यवस्था हुन्छ। अब हामी क्रमशः नयाँ कृषि उत्पादनको व्यवस्थातर्फ जाँदैछौँ र यसरी हामीले ग्यारेन्टी गर्छौँ। यसका धेरै प्रभावहरू हुनेछन्। औद्योगिकरण पनि आजसम्म औद्योगिकरणको हामीले कुरा गऱ्यौँ, तर औद्योगिकरण भएन, किनभने उत्पादनले नधकेलिकन उत्पादन कहीँ पनि औद्योगिकरण भएको रहेनछ इतिहासमा। हामीले चाहिँ अब कारखाना खोल्यौँ, पहिला उत्पादनको बारेमा कुरा गरेनौँ, पहिला कारखानाको कुरा गऱ्यौँ, उत्पादन बढाउने कुरा गरेनौँ। यी तमाम चिजहरू एकसाथ छन् हामीसँग चाहिँ। त्यसो गर्दाखेरि अब यो कुरा हामीले अब भन्न पर्छ। हाम्रो यस्तो कुराले हाम्रो कृषिमा श्रम गर्नेलाई आश्वस्त पार्नेछ। यहाँबाट लखेटिएका ती दूर दराज इलाकामा सुदूर ती मरुभूमिमा पुगेका हाम्रा छोराछोरीहरू, ती सबलाई कमसेकम आज त्यहाँ असाध्य अपमानपूर्ण र गाह्रो काम गर्दैछन्, तर पनि उनलाई एउटा हाम्रो मुलुक आफ्नो मुलुक भन्ने कुरा र त्यहाँभित्र म मेरो जीवन छ, सुरक्षित छ भन्ने त्यो विश्वास, त्यो आशा हामीले जगाउनु पर्छ। र यसो हामीले भन्ने बित्तिकै यो सारा कुरा आज भइहाल्छ भन्ने कुरा होइन। तर आज हामी जे गर्न जाँदैछौँ, जुन यो नीतिगत आधारहरूका साथ जुन नयाँ कृषि उत्पादन व्यवस्थामा जाँदैछौँ र संक्षिप्तमा भन्दा कृषिलाई संरक्षित गर्ने, कसरी भन्दा बचतलाई सुनिश्चित गर्ने र किसानको बचत सुनिश्चित गरेर यो बाटोबाट हामी जाँदैछौँ। यसले हाम्रो यो आयात प्रतिस्थापनको कुरा, विकासको कुरा, रोजगारीको कुरा, गरिबीको कुरा, यसका बहुविध प्रभावहरू हुनेछन्। यो कुरा हामीले आज सार्वजनिक किन गरेका हौँ भने हामी आफै पनि बाँधिन चाहन्नौँ। एकजनाले भन्नुभएको छ, आफ्नै टाउकामा आगो लगाउने भन्नुभएको छ। हामीले आफ्नै टाउकामा आगो खोसेर आफूलाई आफैमाथि रखवारी गर्न, आफ्नो परीक्षा आफैले हर बखत लिइरहने एउटा परिस्थिति बनाउन, हामी हाम्रो लक्ष्यबाट, हाम्रो इमानबाट, हाम्रो प्रतिबद्धताबाट कतिखेरै पनि हामी तल झर्दैनौँ भन्ने कुरा यो दुनियाँलाई बताएर हामी आफै त्यो परीक्षामा खडा हुन चाहन्छौँ। र यसैले हामी आज यो कुरा गऱ्यौँ। जो हामीले एउटा नयाँ जोखिमपूर्ण, आवश्यक तर सम्भव, धेरै गाह्रो तर सम्भव अब हामीले अभियान सुरु गरेका छौँ। यो हाम्रो मन्त्रालय कृषि तथा पशुपक्षी मन्त्रालय अब त्यसका लागि कसम खायो, यसले अगाडि बढ्यो।